हेलो नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूमा। हेर्नुहोस्, देशमा कोरोना फैलिरहेको छ, सलह किरा छिरेको छ। भारतबाट सलह किराले बालीनालीलाई एकदमै क्षति पुर्याइरहेको छ। यस्तो अवस्थामा सबै एकजुट भएर देशमा आइपरेको सङ्कटलाई समाधान गर्नेतर्फ लाग्नुपर्ने अवस्थामा सत्ता परिवर्तन गर्ने खेल सुरु भइसकेको छ। एक पक्ष केपी सरकार ढाल्ने पक्षमा छन् भने अर्को पक्ष केपी सरकारलाई नै कायम राख्नुपर्छ भनेर चाहिँ युवाहरू सडकमा आन्दोलितसम्म भइसकेका छन्।
सान्दर्भिक मन्तव्य तपाईहरुको अगाडि राख्न गइसक्नु भएको छ।
युवा बङ्गलामा युवाहरूले चाहिँ केपी सरकारको समर्थनमा
आदरणीय उपस्थित साथीहरू, आदरणीय यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू, यस आन्दोलन हाम्रो एउटा रहर होइन, बाध्यता हो। कोभिड महामारीको विरुद्धमा विश्व आज लडिरहेको बेलामा, मुकाबिला गरिरहेको बेलामा नेपाल पनि अछुतो रहन सकेन। त्यस सन्दर्भमा जुन ढङ्गले अगाडि अहिले विभिन्न ढङ्गबाट सरकार विरुद्धको आन्दोलनहरू अगाडि बढिरहेको छ, नेपाललाई फिजीकरण गर्ने, भुटानीकरण गर्ने, सिक्किमीकरण गर्ने लेन्डुप दर्जेहरूको यहाँनिर जन्म हुन लागिरहेछ। यसको विरुद्धमा स्वतन्त्र आवाज बोकेर राष्ट्रवादी नेता सम्माननीय प्रधानमन्त्री केपी ओलीको पक्षमा यहाँ बुलन्द आवाज लिएर साथीहरू, यहाँ युवा साथीहरू उपस्थित हुनुभएको छ। विभिन्न ठाउँबाट, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न सामाजिक अभियानबाट, युवा सञ्जालबाट यहाँ साथीहरू उपस्थित हुनुभएको छ। यसै सन्दर्भमा आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि जय महाकाल युवा समूहका अध्यक्ष लीलानाथ भण्डारी अर्जुनलाई
अभिभावक, म यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो यहाँ सरकार अहिले केपी ओली बा हुनुहुन्छ, उहाँलाई हामी अहिले निकालौँ, भरे निकालौँ, कतिलाई निकालेर हामी कतिलाई राख्ने, हामी सबै युवाहरू एकजुट भएर उहाँलाई टिकाएर उहाँको पनि कुनै कमजोरीहरू होला, कुनै नराम्रो कामहरू होला, त्यसलाई हामी युवाहरू सबले सुधारेर जानु पर्यो। बा हाम्रो बा तपाईँ हो हाम्रो राष्ट्रको बा भनेर हामीले सबले उहाँलाई सुधार्नु पर्यो। यो ढाल्ने त्यो ढाल्ने, उसलाई ल्याउने त्यसलाई ल्याउने भन्दा पनि अब हामी युवाहरू एकजुट भएर उहाँलाई बचाउने, हाम्रो नेपाल कसरी हुन्छ यो बचाउने। आए मलाई आएको यति हो, म यही बोल्न चाहन्छु। हजुरहरू नयाँ युवाहरू।
हामी युवाहरूले यो ढाल्ने त्यो ढाल्ने भन्दा नि हाम्रो कर्ममा के हो त्योमा अगाडि लाग्नु, देश धर्म संस्कृतिको रक्षा गर्नु पर्यो, त्यसमा हामी खुसी छौँ युवाहरू। अरू हामीलाई केही लाग्दैन, जुन आए पनि त्यही हो।
धन्यवाद युवा साथीहरू, धन्यवाद। यो स्वतन्त्र युवा अभियान
जय महाकाल।
साथीहरू जोडिनु भएको छ। राष्ट्र र राष्ट्रियताको पक्षमा एउटा निर्णय गर्ने, राष्ट्रलाई नै एकत्रित गर्ने, बोलबन्द गर्ने, नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा जुन हिसाबको एउटा अभियानहरू आएर छिरिरहेछ त्यसको विरुद्धमा यो सुरुवात मात्र स्वतन्त्र रूपमा युवा साथीहरू यहाँ उपस्थित भइसक्नु भएछ र यसै सन्दर्भमा स्वतन्त्र वक्ताको रूपमा एउटा युवा अभियन्ताको रूपमा एकजना मित्र यहाँ हुनुहुन्छ, बाबु कृष्ण